इजरायलका इतिहासकार युवल नोह हरारी आजको 21औं शताब्दीमा विश्वकै महान दार्शनिक मानिन्छन्। मानव जातिको इतिहासबारे वर्णन गरिएको सेपियन्स र 21औं शताब्दीका 21 पाठ भन्ने विश्व प्रसिद्ध पुस्तकका लेखक हरारीबारे बेलायती पत्रिका द टेलिग्राफले केही दिन अघि एउटा लेख छापेको थियो। त्यो लेखमा हरारीले यान्त्रिक बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सले मानव जातिको अस्तित्व नै सङ्कटमा पार्न सक्ने भनेका छन्। मान्छेले एआईलाई झेल्न सक्छ कि सक्दैन होला भनेर उनी सशङ्कित देखिएका छन्। प्रविधिको विकासमा खुब रमाइरहेको संसार बिस्तारै त्यही प्रविधिको जालमा रुमल्लिएर ध्वंस हुने पो हो कि भनेर हरारीकै जस्तो शङ्का गर्ने विद्वानहरू अब संसारभर बढ्न थालेका छन्। स्थिति साँच्चीकै भयावह छ। अब संसारले नयाँ युगतर्फको यात्रा थालेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको रूपमा मानव जातिले त्यस्तो चिज आविष्कार गरेको छ जसले मान्छेको शक्ति मान्छेबाटै खोसेर लिन्छ। एआईको विकासले अबको केही वर्षमै संसारका धेरै विशेषज्ञहरूलाई शून्य बनाइदिनेछ। अहिले विश्वमै गजबको कमाई गरिरहेका चार्टर अकाउन्टेन्ट, डाक्टर, शिक्षक, पत्रकारदेखि अनेक शिल्पकारहरूको पेसा सङ्कटमा पर्दैछ। पछिल्ला 500 वर्षमा हामीले जुन कुरालाई ज्ञान भनेर सिक्यौं त्यसमध्ये धेरै चिज निकम्मा बकवास हुँदैछन्। यो शताब्दीको अन्त्यसम्म पृथ्वीका बहुसंख्यक मानिसहरू मेसिनको दास बन्नेछन्। मानव मस्तिष्क खेलौना जस्तो बन्दै गएको छ। यो क्रम भविष्यमा अझै तीव्र हुनेछ। मानिसहरू संवेदनाहीन हुन थालेका छन्। समाज, परिवार र सामाजिक सम्बन्धहरूबाट एक्लिन थालिसकेका छन्। यो सिलसिला भविष्यमा अझ तीव्र हुनेछ। धेरै मानिसहरूले अहिले गरिआएका कामबाट हात धुनुपर्नेछ। बेरोजगारी, कलह र सामाजिक समस्याहरू निम्त्याउन प्रविधिले ठूलो भूमिका खेल्ने जोखिम बढेको छ। अबको 10, 20, 30 वर्षपछि आज हामीले भोगेको र कल्पना गरेको भन्दा बिल्कुलै भिन्दै परिस्थिति तयार हुनेछ। यो परिवर्तन यति चाँडो हुन्छ कि संसारका धेरैभन्दा धेरै मानिसले आफूलाई समय अनुकूल बदल्नै भ्याउने छैनन्। परिवर्तनको तुफानले हाम्रा सामाजिक व्यवस्थाहरूका कति रुखहरू ढाल्छन् अहिले अनुमान गर्न सकिँदैन। तुफान शान्त हुँदासम्म मान्छे कुन हालतमा पुग्छ कसैलाई थाहा छैन। हामीले हासिल गरेका जानकारी र विश्वविद्यालयका डिग्रीका सर्टिफिकेटहरूको महत्त्व भोलिका दिनमा नरहन सक्छ। त्यसका लागि आजैबाट तयार हुनुपर्ने आवश्यकता छ। अब समयले मान्छेलाई नयाँ ढङ्गले बाँच्ने वैकल्पिक बाटोहरूको खोजी गर्न निर्देश गरिरहेको छ र त्यो बाटो अध्यात्मद्वारा सम्भव छ, आत्मचिन्तनद्वारा सम्भव छ। स्वयं हरारीले पनि त्यही लेखमा भनेका छन्, उनी कैयौँ दिनसम्म स्मार्टफोन अफ गरेर दराजमा थन्क्याउँछन् अनि ध्यान गर्न थाल्छन्। ध्यान त हाम्रो सनातन सिकाइ हो। हिन्दू, बौद्ध, जैन जस्ता आर्यव्रत क्षेत्रमा विकास भएका धर्म संस्कृतिमा ध्यानलाई सबैभन्दा उँचो स्थान प्राप्त छ। आज पनि पश्चिमा विज्ञानले इतिहास सधैँ अघि बढ्छ भन्ने तथ्य घोकाइरहेको छ। तर हाम्रो सनातन संस्कृति र यसका दर्शनहरूले समय चक्रको व्याख्या गरेका छन्। इतिहासको बारम्बार पुनरावृत्ति हुन्छ भनेर हाम्रा ग्रन्थहरूमा उल्लेख गरिएको छ। यसको मतलब यदि मानव इतिहास ढुङ्गे युगबाट सुरु भएको थियो भने फेरि फर्केर ढुङ्गे युगमै पुग्छ भन्ने हो। हाम्रा धर्म ग्रन्थहरूमा सत्य, त्रेता, द्वापर र कली चारै युगको अन्त्यमा आम विनाश हुन्छ र त्यसले नयाँ युगको सुरुवात गर्छ भनिएको छ। हरेक युगमा भिन्न तर नवीन ज्ञान र प्रविधिको विकास हुन्छ। त्यो ज्ञान र प्रविधिले चरम रूप धारण गरेपछि त्यसैले विनाश लीला रच्छ र त्यो युगकै अन्त्य हुन्छ। त्यसरी चार युगको चक्र 72 पटक घुमेपछि एक मनोन्तर पुरा हुन्छ। त्यस्तो बेला अर्को भयानक उपसंहार हुन्छ। यसरी 14 मनोन्तर पुरा भएपछि सृष्टिको एक कल्प सकिन्छ। त्यो बेला पुरै सृष्टिको विनाश हुन्छ र कैयौँ कालपछि पुनः नयाँ सिराबाट सृष्टिको सुरुवात हुन थाल्छ भनिएको छ। यही रीतले बारम्बार सृष्टि र विनाशको चक्र चलिरहन्छ भनेर वेद र पुराणहरूमा उल्लेख गरिएको छ। यो समय गणनाको अत्यन्त जटिल गणित हो। तर यसलाई सामान्य रूपमा अर्थ्याउँदा समय चक्र अनुसार बारम्बार इतिहास दोहोरिन्छ भन्ने हो। यो संसारको सृष्टि हुन्छ, यसमा अनेक आविष्कार हुन्छन् र नयाँ नयाँ तौर तरिकाहरू विकास हुन्छन्। एकपछि अर्को परिवर्तनले संसारलाई फेरि पुरानै अवस्थामा फर्काउँछ र त्यस्ता घटना बारम्बार हुन्छन्, हरेक युगमा हुन्छन्।
अब त विज्ञानले पनि संसारमा पटक पटक महाविनाश हुन्छ भनेर मान्न थालेको छ। वैज्ञानिकहरूले यसअघि पृथ्वीमा 5 पटक महाविनाश भइसकेको र त्यस क्रममा पृथ्वीमा 75 देखि 96% सम्म प्रजातिहरूको आम विनाश भएको भनेका छन्। अहिले हाम्रा सामु देखिएको आर्टिफिसियल इन्टेलिजेन्सले पनि भविष्यमा आउने यस्तै नयाँ महाविनाशको बिउ रोप्न सक्छ। जसरी पहिलो विश्वयुद्धले आधुनिक हतियारहरूको विकास गरायो र दोस्रो विश्वयुद्धले आणविक हतियारको। अब संसार जैविक, पारमाणविक र प्रविधिको हतियारमा होडबाजी गरिरहेको छ। यी तयारीले भविष्यमा कस्ता महाविनाश निम्त्याउँछ हामीलाई थाहा छैन। अहिले सिङ्गो संसारलाई आफ्नो मुट्ठीमा समेट्ने कोसिस भइरहेका छन्। अब हाम्रो समाज अहिले चाहिँ पुरुष प्रधान वा नारी प्रधान रहने छैन, यन्त्र प्रधान बन्नेछ। त्यो दुनियाँमा मानव जातिले आफ्नो अस्तित्व रक्षा गर्न र संसारको सुरक्षा गर्न स्वयंको बुद्धिलाई अहिले भन्दा भिन्दै आयामबाट विकास गर्नुपर्ने अति आवश्यक हुनेछ। जसले समुच्च चेतनामा सम्पूर्ण ऊर्जा लगाएर बुद्धिलाई नयाँ दिशा दिन सक्दैन, उसले आफ्नो अस्तित्व गुमाउनेछ। यो काम अध्यात्मको बाटोबाटै सम्भव छ। तसर्थ यो समय हामीले आफ्नो चेतना शक्तिलाई पुनः एकपटक प्रज्वलित गर्नुपर्ने बेला आएको छ। हाम्रा सुसुप्त प्राचीन ज्ञानहरूलाई पुनः जागृत गर्ने बेला आएको छ। समाजलाई फेरि एकपटक सह अस्तित्वको साङ्लोमा बाँधेर सामूहिक चिन्तनबाटै नयाँ ढङ्गको जीवन प्रणाली खोज्ने बेला आएको छ। यसका निम्ति हामी हाम्रा नानी बाबुहरूलाई झकझकाउनेछौँ, हाम्रो गौरवशाली इतिहासका पानाहरू पल्टाउनेछौँ, ती प्राचीन ज्ञानलाई नयाँ पुस्तासम्म पुर्याउने कोसिस गर्नेछौँ। धर्म हाम्रो जीवन पद्धति हो। यो एक किसिमको शासन व्यवस्था पनि हो र हर व्यक्तिको उत्तरदायित्व बोध गराउने नीतिशास्त्र पनि हो। यसर्थ हामी समाजका हर पाटा र पहेली कोट्याउनेछौँ। हामीले कहिले धर्मका, संस्कृतिका र तपाई हाम्रा जीवन पद्धतिका रङ्गहरू केलाउनेछौँ। कहिले विश्व व्यवस्था, ब्रह्माण्डीय चिन्तन र गहन दर्शनसँग जोडिएका सामग्री पनि पस्कने कोसिस गर्नेछौँ। गुरुदेवको उत्प्रेरणा र हाम्रा सामाजिक अभ्यासहरूको विवेचनालाई दर्शक सामु प्रस्तुत गरिरहने बाचासहित हामीले यो नयाँ च्यानल सुरु गरेका छौँ। लोकहितका लागि तपाईको सहयोग र सहभागिता हाम्रा लागि अति महत्त्वपूर्ण रहनेछ। निरन्तर साथ दिनुहुन्छ भन्ने अभिलाषा पनि छ। हाम्रो च्यानललाई सब्स्क्राइब र सेयर गरेर सहयोग गरिदिनुहोला। मनमा लागेका भावहरू कमेन्टमा उतारिदिनुहोला। तपाई हामी मिलेर लामो यात्रा पार गर्नु छ, अनगिन्ती गन्तव्यहरू छिचोल्नु छ। यो यात्राको रथी तपाई हो, सारथी हामी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।